वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा आजको कक्षाको दोस्रो सेगमेन्ट अन्तर्गत हामीले चतुर्थेशको भावफल अध्ययन गर्छौँ। हामी भावेशको फल अध्ययन गर्ने क्रममा छौँ र हरेक भावको स्वामी कुन भावमा रहँदा कस्तो फल प्रदान गर्छन् भन्ने हाम्रो चाहिँ अध्ययनको सिलसिला छ। हामीले यसअगाडिको कक्षामा लग्नेश, द्वितीयेश, तृतीयेशको लग्नदेखि बाह्रौँ भावसम्म के कस्तो फल प्रदान गर्छन् भन्ने विषयमा अध्ययन गरिसक्यौँ र आज चतुर्थेश अर्थात् सुखेश पनि भनिन्छ यसलाई। यो मातृभाव पनि हो, सुखको भाव हो, घर हो र यो भावको स्वामी कहाँ रहँदा कस्तो फल दिन्छन् भन्ने विषयमा आजको हाम्रो ध्यान केन्द्रित रहनेछ। यसलाई सुहद भाव पनि भनिन्छ। सुहद भावको स्वामी लग्न अर्थात् प्रथम स्थानमा छ भने यस्तो जातक विद्या र गुणले युक्त भएको, भूमि र वाहनले युक्त भएको हुनुका साथै माताको माया ममता पाउने खालको हुन्छ। यसरी यो व्यक्ति जसको चतुर्थेश लग्नमा छ त्यो मान्छेले चाहिँ के छ भने जग्गा जमिन, गाडी अनि पढाइ पनि राम्रो हुन्छ, गुण पनि राम्रो हुन्छ र आमाको माया पनि पाउँछ है। त्यसै गरी चतुर्थेश दोस्रो स्थानमा बसेको छ भने यस्तो जातक चाहिँ भोगी र सम्पूर्ण धनले युक्त भएको, कुटुम्बले सहित मानी र केही पाप कर्ममा लाग्ने हुन्छ। यसरी दोस्रो भावमा छ भनेदेखि जातक भोगी हुन्छ र सम्पूर्ण धनले युक्त हुन्छ र कुटुम्बले सहित मानी र केही पाप कर्ममा लाग्ने हुन्छ। त्यसै गरी चतुर्थेश तेस्रो भावमा बसेको छ भनेदेखि यस्तो जातक पराक्रमी र जागिरे हुन्छ, पराक्रमी र जागिरे हुन्छ। यस्तो जातक उदार भावको, निरोगी, गुणी, दाता र आफैले आर्जेको सम्पत्तिवाला हुन्छ। चतुर्थेश तृतीय भावमा छ भनेदेखि चाहिँ त्यो मान्छे आफै पराक्रमी हुन्छ, आफैले कमाएर त्यो व्यक्ति चाहिँ सम्पत्तिवाला हुन्छ। त्यसै गरी सुखेश अर्थात् चतुर्थ भावको स्वामी चौथो स्थानमा बसेको भएदेखि अर्थात् चतुर्थेश चतुर्थ भावमै छ भने यस्तो जातक मन्त्री समान उच्च पद प्राप्त गर्ने हुन्छ। यस्तो चाहिँ नि मन्त्री समान उच्च पद प्राप्त गर्ने हुन्छ र यस्तो जातक धनधान्यले युक्त भएको, चतुर, राम्रो चालचलन भएको र मानी, ज्ञानी, स्त्रीको प्यारो र सुखी हुन्छ। यसरी चतुर्थेश चतुर्थ भावमै रहँदाखेरि यस्तो व्यक्तिले चाहिँ मन्त्री पद प्राप्त गर्ने, धनधान्यले युक्त अनि धेरै चाहिँ बाठो, एकदमै ज्ञानी र स्त्रीको चाहिँ प्यारो, सुखी हुन्छ। र चतुर्थेश पञ्चम भावमा बसेको छ भने यो चाहिँ सुखी र सबै मानिसको प्यारो हुन्छ, गुणवान, मान पदवी भएको र आफ्नै पुरुषार्थले कमाएको सम्पत्ति उपभोग गर्नेवाला हुन्छ। त्यसै गरी चतुर्थेश शत्रु भाव अर्थात् छैटौँ भावमा बसेको भएदेखि यस्तो जातक आमाको सुख नपाउने, रिसा, चोरी गर्ने स्वभावको, नराम्रो चालचलन भएको र आफ्नो मन खुसी चल्ने र खराब मन भएको हुन्छ। यसरी चतुर्थेश छैटौँ भावमा भयो भने त्यसले चाहिँ सुख पाउँदैन र त्यसको नेचर पनि राम्रो हुँदैन। त्यसै गरी चतुर्थ भावको स्वामी सप्तम भावमा बसेको भएदेखि यस्तो चाहिँ जातक धेरै अध्ययन अध्यापन गर्ने, मतलब धेरै पढ्ने पढाउने र बाबुले कमाएको धन त्याग्ने, सभा सम्मेलनबाट टाढै रहने हुन्छ। यसले धेरै अध्ययन गर्ने, अध्यापन गराउने र बाबुले कमाएको चाहिँ धन नलिने, त्याग गरिदिने र सभा सम्मेलन जस्ता भिडभाडहरूबाट टाढै रहने हुन्छ।
चतुर्थेश सप्तममा हुँदा। त्यसै गरी चतुर्थ भावको स्वामी मृत्यु भाव अर्थात् आठौँ स्थानमा बसेको भए यस्तो जातक घरको सुख नपाउने, बाबु आमाबाट थोरै सुख पाउने, नपुंसक स्वभावको हुन्छ। मतलब यो मान्छे के हुन्छ भने घरको सुख पाउँदैन, बाबुआमाबाट पनि थोरै सुख मात्रै पाउँछ र नपुंसक स्वभावको हुन्छ। मतलब यो व्यक्तिले चाहिँ यो यहाँ नपुंसक भन्नेको अर्थ के हो भने यो चाहिँ नि चतुर्थेश अष्टममा हुँदाखेरि त्यो व्यक्तिले त्यो चाहिँ भोग प्राप्त गर्न नपाउने खालको हुन्छ। स्वभावको स्वामी अर्थात् चतुर्थ भावको स्वामी धर्मभाव अर्थात् नौ स्थानमा बसेको भएदेखि यस्तो जातक सबैको प्यारो, देवताको भक्त, गुणवान, मान सम्मान प्राप्त गर्ने एवं सबै किसिमका सुखहरू प्राप्त गर्ने हुन्छ। मान सम्मान, सुख, भक्ति सबै कुराहरू प्राप्त गर्छ चतुर्थेश नवम भावमा हुँदा। त्यसै गरी चतुर्थ भावको स्वामी दशम भाव अर्थात् कर्म भावमा बसेको भए यस्तो चाहिँ नि सरकारबाट मान पाउने, वैद्य, ठुलो शरीर भएको, सुखभोग गर्ने र जितेन्द्रिय हुन्छ। त्यसै गरी चतुर्थ भावको स्वामी आय भावमा बसेको भएदेखि यस्तो जातक गुप्त रोगी र साना साना कार्यमा डराउने, मन उदार भएको, गुणी, दाता र अर्काको उपकार गर्ने हुन्छ। चतुर्थेश एकादश भावमा भएदेखि गुप्त रोगी र साना साना काममा डराउने हुन्छ र मन उदार भएको, गुणी, दाता र अर्काको उपकार गर्ने स्वभावको हुन्छ। त्यसै गरी चतुर्थेश बाह्रौँ भावमा बसेको भएदेखि जातकले घरको सुख पाउँदैन। जातक खराब व्यसनी भनेको नचाहिँदो कुरामा खर्च गर्ने, मूर्ख र सदा अल्छी स्वभावको हुन्छ। यसरी चतुर्थेश बाह्रौँ भावमा गयो भने अनावश्यक खर्च गर्ने, मूर्ख र अल्छी खालको हुन्छ। यसरी हामीले चतुर्थ भावको स्वामी कुन ठाउँमा गएर बसेको छन् त्यो अनुसार हामीले फलादेश गर्नुपर्ने हुन्छ।